नन्दिनी शोक महाकाव्य पञ्चम सर्ग उपसर्ग 29 करेली। थिइन् उनी कुनै व्यक्ति नेपाल देशकी परी, छोड्नै पर्यो उनैले नै पतिको प्यारमा परी। डायस्पोरा बनी नन्दा आइन् बसिन् अमेरिका, अहिले नेपाल नै छैन, छैन कस्तो अमेरिका। छैन त्यो पूर्वको माया न छ पश्चिमको गति, गतिहीन भए हुन्थ्यो त्यो पनि छैन संगति। सेता हराउँदा काला रातमा घाम लाग्दछन्, पातालको छ यो बास आप्रवासी बनाउँछन्। सेता घाम भए काला कालै जुन यताउति, बसाई र सराईका द्वन्द्वमा च्यापियो कति। पीडाले छोडियो देश विदेशको बसाइयो, भिन्न संस्कृतिले गर्दा पराई नै बनाइयो। यहाँ हो वा त्यहाँ भन्ने भेद नै छैन कत्तिनी, समस्याका समस्या छन् सुखता छैन कत्तिनी। जाँदा जाँदै दियौ दृष्टि सृष्टिकी मूल हौ तिमी, आप्रवासी यता भोगी असम्पृक्त बन्यौ तिमी। जाँदा जाँदै समातेर अङ्कमाल गरे पनि, रोकिनौ दिन जानेर बाँध बाँधे गए पनि। बिदा हुँदा बिसौनामा बसेका दिन रातै, चिदानन्द लिएको छु सम्झेर बार बारै। नन्दाको धैर्य पाएर गौरवान्वित नै म छु, आभारी छु कृतज्ञ छु मोहले पनि मुक्त छु। पूर्व जीवनमा एउटा पुर्खाको घर नै थियो, थियो नेपालमा अहिले यहीँको पनि बिर्सियो। मेरो साथ सुतेकी छेउ प्रपञ्चबाट दूर छेउ, न यता न उता चिन्ता नयाँ लोक यही रच्यौ। जन्मदाकी अभिज्ञ भयो विज्ञ यताउता, अभिज्ञ बन्यौ अहिले डायस्पोरा छ सर्वदा। मेरो माया तिमी माथि त्यति नै हुन्छ सर्वदा, नबोले पनि बोलेर माया देऊ यदा कदा। नेपालमा तिमी एक्लै छोडेर बालबालिका, म निष्ठुर भई उक्ले तिम्रै निम्ति अमेरिका। हरायो पति भन्ने यो लागेर कति तर्सियौ, तथापि हार खाएर नढली खोज्न तम्सियौ। पाली पोसी सबै बच्चा हुर्काएर यहाँ पस्यौ, परिणाम तपस्याको आज यो सुखमा भयौ। बुढो पछि भए रोग लाग्दैन किन भन्नु हे, उपचार तथा सेवा मेवा छन् धन्य धन्य हे। भाग्यमानी भएकाले बुढो पायो पियारमा, युएसएले दियो नर्स सरकारी सुसारमा। बुढेस कालमा यस्तै सहयोग भएपछि अरू के चाहियो भन्नुहोस् भाग्यमानी भएपछि। मान्छेको मुखको थुन्ने भन्न त भन्दछन् अरे, के गरेकी थिई पाप बिरामी भैछ बल्ल रे। नारकीय समाजैमा पवित्रता हराउँछ, नपरोस् कहिल्यै देख्न दुर्मुखाले सताउँछ। मान्दिनौ तिमीले यस्ता बोक्सीका पतिता कुरा, म विश्वास नगर्नेले फ्याँकिदिन्छु छुरै छुरा। बाचिटा हुन् यिनै यस्ता नारकीय समाजका, सन्यासी झैँ दुवै बस्छौँ मिलेर यो अमेरिका। धन्य बुद्धि पुर्याएर सङ्घर्ष गरिएछ यो, त्यो पुण्य नै गरेकाले आज यो सुख पाइयो। जन्म मृत्यु जरा व्याधि नभोग्ने नर हुन्छ र, प्राकृतिक कुरा भोग्दा के दुःख मान्नुपर्छ र। ज्ञान अज्ञानको भेद यहीँनेर विभक्त छ, छुट्याएर खुसी देख्न मूर्खले के रुचाउँछ। पुछा हाँसन उनै घोप्टे राणा गाडा उनै थिए, कुरा काट्न भने पहिला उनी नै अघि सर्दथे। जवानीमै मरिन् पहिली दोस्री तेस्री उसै गरी, आँखा फुटेर अन्धा छन् कुरा काट्ने कठैबरी। 75मा नन्दा व्याधिले बाँधिए पनि, ऋण संसारका जम्मै चुकाएर ढले पनि। भन्नेलाई भयो बाटो प्रतिवाद गरौँ कति, जे छ जे छौँ त्यसैमा नै प्रसन्नै छौँ भनौँ कति। आफ्नी प्यारी प्रियालाई कुरा काट्दा पराईले, कसको मन दुख्दैन भन्न देऊ सफाई हे। जरा र व्याधिको साथ युद्धमा छौँ निरन्तर, शत्रु हाँस्ने भए भन्ने चिन्ता अर्को भयङ्कर। चिता चिन्ता चढी हामी मनोविनोद गर्दछौँ, जिन्दगी फेरि पाइन्न यसैमा मन्त्रमुग्ध छौँ। बुढा भए यिनै गोडा मिलेर लमतन्न छन्, म स्वयं हेर्छु हाम्रा यी खुसीका क्षण भिन्न छन्। यात्राको अन्त्यमा नन्दा मेरो साथ सँगै त छिन्, यही क्षण क्षणै हो यो अमूल्य पनि मान्दछिन्। जाँदा जाँदै यता हेरी दियो चुम्बन कस्तरी, शत्रुको आँख मारेर नछुट्ने झैँ सधैँभरि। आभारी छु प्रिया नन्दा तिम्रो स्पर्श सधैँ रहोस्, नन्दा तिरेकमा हुन्छु तिम्रो साथ जुरिरहोस्। रोकियौ रोकियौ नन्दा एकैछिन भए पनि, अविच्छिन्न रहोस् हाम्रो क्षणमा क्षण सङ्गति। छोडिआयौँ पुरानो त्यो मूलवास उतै कतै, डायस्पोरा पुरा आएर नछोड हुन्छु एकलै। किन जान्छौ कता जान्छौ मेरो जार कुनै छ कि, शङ्कालाई क्षमा देऊ क्षमादान हुँदैन कि। देशबाट परादेश नजाऊ है परात्पर, त्यहाँ पनि तिमी एक्लै हुन्छौ होला क्षमा गर। बसौँ न हो बसौँ साथ किन जान्छौ परै पर, चरा झैँ बचरा सम्झी फर्की आऊ यही घर। हेचरी खेचरी आज जन्माएर ठिनामिना, परी जस्तै त्यसै छोडी किन पार्छौ हिनामिना। तिम्रै सन्तान हौ हामी धरती माता स्वयं तिमी, उजाडेर मही यस्तो नजाऊ कहिल्यै तिमी। हातमा छ करेली यो नफुकोस् शालिकै बनोस्, देउरालीमा उठेका ती देवता झैँ सदा रहोस्। यही अन्तिम नै होइन बाँच्ने छौँ सर्ग सर्गमा, धरतीकी उपमा नन्दा उर्वरा छेउ विसर्गमा, धरतीकी उपमा नन्दा उर्वरा छेउ विसर्गमा।